छौँ। कसको दबावमा हो? नेपाली जनताले बुझेका छन्। विदेशीको प्रभावमा जब चुच्चे नक्सा हटाएर बुच्चे नक्सामा सम्बोधन गर्छौ त्यसको प्रतिक्रिया दिन सक्ने ताकत तिमीहरू छैन। त्यसैले हामी भन्छौँ राजा र जनताका बीचमा 17 सालदेखि राजा र जनताका बीचमा एकता हुन दिएको छैन। जसले सक्रिय राजतन्त्रको पक्षमा कुरा गर्छौँ हामी पनि इमान्दार राष्ट्रवादी बन्दैनौँ। जसले गणतन्त्रको पक्षमा उभिन्छौँ त्यो पनि राष्ट्रवादी बन्न सक्दैन। नेपाल त्यस्तो स्थितिमा छ जहाँ अमेरिकाले आफ्नो गिर्जास्थल बनाउन खोजेको छ, भारतले आफ्नो गिर्जा आफ्नो मुठीमा राख्न खोजेको छ, चाइनाले नजिकबाट हेरेर आफ्नो नियन्त्रण गर्न खोजेको छ। आफूलाई ज्यादा क्रान्तिकारी ठान्ने नेपाली कङ्ग्रेस र नेकपाले आज मुलुकको धर्म संस्कृति र आफ्नो पहिचानलाई समाप्त गरेर आज होली वाइन खाने, होली वाइन खाँदै गर्दाखेरिमा उनका धर्मगुरुलाई 3 दिनसम्म बालुवा टार र सिंहदरबार बन्द गरेर गुरुआमाको सेवामा सोल्टी होटल बस्ने नेपालका प्रधानमन्त्रीले के सङ्केत गरेका छन्? मुलुकको धर्म संस्कृति र परम्परालाई संरक्षण र सम्वर्धन गर्ने र पुनर्स्थापित गर्ने मूल उद्देश्यका साथ आयोजना गरेको र्याली तथा यस आमसभाका सभापति आदरणीय हरिबोल भट्टराईज्यू, आदरणीय धर्मगुरुहरू बौद्ध धर्मगुरु घ्याछो रिम्पोछे, स्वामी श्रीनिवास आचार्यज्यू लगायत सम्पूर्ण अतिथि महानुभावहरू र यस संस्थाका सह अध्यक्ष तारानाथ लुइटेलज्यू, वरिष्ठ उपाध्यक्ष विष्णु भट्टराईज्यू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण अतिथिगण र सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले साङ्केतिक ढङ्गले यो मुलुकमा हाम्रो परम्परादेखि चलिआएको धर्म संस्कृति र परम्परालाई नेपाली जनताको भावना विपरीत नेपालका राजनीतिक दलहरूले रातारात मुलुकको धर्म हिन्दू राष्ट्र नेपाललाई समाप्त गरेर मुलुकलाई धर्मनिरपेक्ष राष्ट्र जुन ढङ्गले घोषणा गरेका छन् त्यसको नेपाली जनताले पटक पटक विरोध गर्दै आइरहेको छ। र आज त्यो पटक पटक विरोधको मात्रै कुरा होइन, अब नेपालको संविधानमा धर्मनिरपेक्ष भन्ने शब्दावलीलाई अब अविलम्ब हटाउने अभियानको प्रारम्भको रूपमा आज सनातन संस्कृति समाजले संयोजन गरेर सम्पूर्ण धार्मिक संस्था राजनीतिक दलका प्रतिनिधिहरू समेत संलग्न गराएर आज हामीले यो साङ्केतिक ढङ्गको के अरे माइतीघर मण्डलादेखि बानेश्वरसम्मको यो कार्यक्रमको प्रारम्भ गरेका छौँ। त्यसैले यस कार्यक्रममा ऐक्यबद्धता जनाउने सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधि साथीहरू र सम्पूर्ण आदरणीय नेतागणहरूलाई सनातन संस्कृति समाज नेपालको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। र मैले यसै सन्दर्भमा सनातन संस्कृति समाज नेपालले यो मुलुकको नेपालमा हिन्दू र बौद्ध धर्म दर्शनको जुन ढङ्गको महत्त्व अन्तर्राष्ट्रिय स्तरमा छ, अन्तर्राष्ट्रिय झन्डै संसारका 3.5 अरबभन्दा ज्यादा संसारका जनता, झन्डै संसारको आधा जनसङ्ख्याले नेपालको हिन्दू र बौद्ध धर्म दर्शनप्रति विश्वास गर्छन्। ती सबैको आस्थाको अध्ययनको र अनुसन्धानको केन्द्र नेपाल हो। तर नेपालका राजनीतिक दलका नेता डलरको भरमा, विदेशीको इसारामा यत्रो धेरै ठुलो सम्पत्तिलाई समाप्त गरेका छन्। त्यसैले हामी सनातन संस्कृति समाज नेपाल चाहन्छ नेपाल संसारका आधा जनसङ्ख्याको आस्थाको केन्द्र। आज बौद्ध धर्म दर्शनका झन्डै 10 भन्दा बढी मुलुकहरूले आफ्नो मुलुकलाई बौद्ध राष्ट्रको रूपमा घोषणा गरेका छन्। तर आज संसारमा एउटा पनि हिन्दू राष्ट्र बनेको छैन। भएको एउटा हिन्दू राष्ट्र समेत समाप्त गरेर नेपालको राजनीतिक दलहरू आफूलाई ज्यादा क्रान्तिकारी ठान्ने नेपाली कङ्ग्रेस र नेकपाले आज मुलुकको धर्म संस्कृति र आफ्नो पहिचानलाई समाप्त गरेर आज होली वाइन खाने, होली वाइन खाँदै गर्दाखेरिमा उनका धर्मगुरुलाई 3 दिनसम्म बालुवाटार र सिंहदरबार बन्द गरेर गुरुआमाको सेवामा सोल्टी होटल बस्ने नेपालका प्रधानमन्त्रीले के सङ्केत गरेका छन्? उनी नेपालका प्रति प्रतिबद्ध हुन् कि विदेशीका प्रति प्रतिबद्ध हुन्? तपाईँ हामी सबैले राम्रोसँग चिन्न जरुरी छ। यदि त्यस ढङ्गले हामीले चिन्न सकेनौँ, यदि हामीले यो मुलुकका राजनीतिक नेतृत्वले गलत बाटो समात्दा उनीहरूलाई नि लाछाप लाउने पद्धति र संस्कार हामीले अगाडि बढाइराख्यौँ भने नेपाल भन्ने देश इतिहासमा थियो भन्ने हुन सक्छ। त्यही नेपालका यी लेन्डुपका भूमिकामा रहेका काङ्ग्रेस र कम्युनिस्टको नेतृत्वमा रहेका शेरबहादुर देउवा, केपी ओली र प्रचण्डहरू, यिनका बारेमा खबरदारी गर्न सक्ने तागत तपाईँ हामीले बनाएनौँ। हामी एउटाले अर्काको बारेमा खेदो मात्रै गर्ने, राम्रो कर्म गर्न खोजेको कुरालाई राम्रोसँग साथ दिने परम्परा हामीले बसाउन सकेनौँ भने हामी स्वाभाविक ढङ्गले हाम्रो आफ्नो लक्ष्यमा पुग्न सक्दैनौँ। आज हामीले सिमो साङ्केतिक ढङ्गले यो कर्म सुरु गरेका छौँ र मैले तपाईँहरूसँग लामो समय लिन चाहन्न। म स्वागत मन्तव्यको रूपमा मात्र तपाईँहरूको बिचमा आएको छु। एउटै कुरा भन्न चाहन्छु, अन्तर्राष्ट्रिय सम्पूर्ण ओमकार परिवारको अन्तर्राष्ट्रिय आस्थाको अध्ययनको र अनुसन्धानको केन्द्र नेपाल बनाऊ। नेपाललाई सनातन हिन्दू बौद्ध किराँत लगायतका धर्म संस्कृतिको एउटा सनातन हिन्दू राष्ट्र नेपाल घोषणा गरौँ। नेपालको परम्परादेखि चलिआएको राज संस्था, जसलाई राजाको भूमिकामा, एउटा राज संस्थाको भूमिकामा, सक्रिय राज संस्थाको पक्षमा होइन, हामी राज संस्थाको भूमिकामा रहौँ। जसले सक्रिय राजतन्त्रको पक्षमा कुरा गर्छौँ हामी पनि इमान्दार राष्ट्रवादी बन्दैनौँ। जसले गणतन्त्रको पक्षमा उभिन्छौँ त्यो पनि राष्ट्रवादी बन्न सक्दैन। नेपाल त्यस्तो स्थितिमा छ जहाँ अमेरिकाले आफ्नो गिर्जास्थल बनाउन खोजेको छ, भारतले आफ्नो गिर्जा आफ्नो मुठीमा राख्न खोजेको छ, चाइनाले नजिकबाट हेरेर आफ्नो नियन्त्रण गर्न खोजेको छ। तसर्थ नेपालमा एकताको प्रतीकको रूपमा राष्ट्रवादी सम्पूर्ण शक्तिहरूले सम्बन्धित राज संस्था सहितको सनातन हिन्दू राष्ट्रको पुनर्स्थापनाको अभियानमा सक्रिय बनौँ। काङ्ग्रेस र कम्युनिस्टका नेतालाई तिमीहरूले अहिले कहिले बुच्चे नक्सा कहिले चुच्चे नक्सा निकालेका छौ, कसको दबावमा हो? नेपाली जनताले बुझेका छन्। विदेशीको प्रभावमा जब चुच्चे नक्सा हटाएर बुच्चे नक्सामा सम्बोधन गर्छौ त्यसको प्रतिक्रिया दिन सक्ने तागत तिमीहरू छैन। त्यसैले हामी भन्छौँ राजा र जनताका बीचमा 17 सालदेखि राजा र जनताका बीचमा एकता हुन दिएको छैन। त्यो शक्तिका विरुद्ध राजा र जनताको बीचमा एउटै शक्ति बन्नुपर्छ। राजा र जनता जबसम्म एकै ठाउँमा बस्दैनौँ तबसम्म मुलुकको राष्ट्रिय अस्तित्व खतरामा पर्न सक्छ। त्यसैले हामी आग्रह गर्न चाहन्छौँ, राजाको शक्ति र जनताको शक्तिलाई एकीकृत गरेर मात्रै यो मुलुकको सनातनदेखि चलिआएको धर्म संस्कृति परम्परा र राजनीति र समुन्नति सम्भव छ, अन्यथा सम्भव छैन। त्यसैले कहिले राजालाई बाहिर राख्ने, कहिले राजनीतिलाई बाहिर राख्ने ढङ्गले गरेका अहिलेसम्मका सम्पूर्ण राजनीतिक कर्मको अन्त गर्दै सम्बन्धित राष्ट्र संस्था सहितको नेपाललाई सनातन हिन्दू राष्ट्र बनाउने अभियानमा सबै सङ्कल्पित बनाऊ, जसले नेपाल र नेपालीको राष्ट्रियता, समुन्नति र स्वाभिमान सुरक्षित हुनेछ।
गङ्गालालको जस्तो मुटु साहस देशभक्तिको होस्, यस्तो सन्तान जन्माउ आमा रगत बुद्धको होस्, हाम्रो पशुपतिको नाटको ढोका भोलि नै खुलोस्। म नेता, यो भाषण दिनलाई म नेता त होइन, मलाई मनमा लागेको म कुरा भन्छु। र सर्वप्रथम त यो राष्ट्रवादलाई यहाँ उपस्थित सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई जय शम्भु, जय राष्ट्रवाद। र यहाँ उपस्थित हाम्रा सुरक्षाकर्मी अनि मिडियाकर्मी हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हृदयदेखि धन्यवाद र नमस्कार म टक्राउन चाहन्छु। यो हिन्दू राष्ट्र नेपालमा किन चाहियो? यो हिन्दू राष्ट्र नेपाल कसैको बाउको पेवा होइन। परापूर्वकालदेखि चलिआइरहेको यो बौद्धिक सनातन हिन्दू राष्ट्र नेपाललाई आज एउटा कुजात बाहुन गिरिजा प्रसाद कोइरालाले गर्दाखेरि आज हामी धर्म खोज्दै हिँड्दैछौँ। हामी हाम्रै धर्मको लागि मागी मागी हिँड्दैछौँ, कहाँ छ हाम्रो हिन्दू धर्म भनेर। हेर्नुहोस्, त्यो गिरिजा भन्ने यो कुजात बाहुन जसले यो देशलाई धर्मनिरपेक्ष बनायो, किन भन्दाखेरि आफ्नो छोरी एउटा क्रिस्चियनसँग पहिला गएको कारणले गर्दाखेरि आज हामीलाई पनि बिचल्लीमा राख्दियो। अहिले यहाँ मानिसहरू आफ्नो आफ्नो धर्म खोज्दैछन्। के हो धर्म भनेको? बौद्धिक सनातन धर्म भनेको के हो? बौद्धिक सनातन हिन्दू भनेको के हो? कसैलाई थाहा छैन। ओम भनेको के हो? ओम भनेको के हो? यहाँ कसैलाई थाहा छैन। बिहान एकचोटि तपाईँहरू ध्यान दिएर हेर्नुहोस् त, बिहान तपाईँको आँखा खोल्ने बित्तिकै ओम गरेर तपाईँले एकचोटि उच्चारण गर्नुहोस्, तपाईँको हृदयभित्र कति आनन्द आउँछ। जुन यो हिन्दू राष्ट्र नेपाल, हिन्दू अधिराज्य नेपाललाई आज धर्मनिरपेक्ष बनायो, त्यस्तै त्यही कारणले गर्दाखेरि अहिले यो देश कुन हालतमा दौडिरहेको छ। बौद्धिक सनातन हिन्दू राष्ट्र नेपाल भनेको हाम्रो विश्वमा कोही नभएको एकमात्र हिन्दू राष्ट्र नेपाललाई आज बिचल्ली बनाएर गयो। कोरोनाको नाममा महादेवलाई ठुलिराख्यो, 9 महिना भयो। कोरोनाको नाममा प्रचण्डले भालेश्वर खोल्यो, कस्तो अचम्म। मनकामना खोल्न नपाउने, पशुपति खोल्न नपाउने, कुनै मठ मन्दिर खोल्न नपाउने, तर भालेश्वर खोल्न पाउने। वाह, पैसा, कोरोना भनेको पैसा हो। कालीमतीदेखि असुनसम्म कोरोना नलाग्ने, कुनै राष्ट्रवादीले कुनै हिन्दूवादीले गयो आन्दोलन गर्न लाग्यो, जुलुस गर्न लाग्यो, कोरोना लाग्ने, मास्क लगाउनु पर्ने, सेनिटाइजर लगाउनु पर्ने, मेन्टेनेन्स रुल के टाढा टाढा बस्नु पर्ने रे। अनि घरमा गएपछि जे गरे पनि हुने। कस्तो कोरोना हो यो? यो कोरोना भनेको त विदेशीको डलर चपाउने। हामी नेपाली कोरोनाको नाममा नेपाली मऱ्यो भने 15 लाख रुपियाँ आउने, मान्छे को मऱ्यो उसलाई पैसा नआउने, सिधै प्रधानमन्त्री कोषमा जाउने। वा कोरोना त गजबको कोरोना भएछ हाम्रो प्रधानमन्त्रीज्यूलाई। अनि हाम्रो सुरक्षाकर्मी दाजुभाइहरू, तपाईँहरूले महिनाको 20,000 तलब पाउँछ, तपाईँहरू बाटोमा हिँड्नुहुन्छ, तपाईँहरूलाई कोरोना लाग्दैन। 2 लाख रुपियाँ भत्ता खाने डाकाहरू यही बानेश्वरमा बस्छ, उनीहरूलाई कोरोना लाग्दैन। कस्तो पैसा हो यो, कस्तो कोरोना हो यो? यदि भोलि हामीले यो आन्दोलन गर्दा गर्दा राजा आयो भने तपाईँहरूले यो 20,000 जुन तलब पाएको छ, तपाईँको 20,000ले तपाईँले परिवार पाल्न पुग्दैन, तपाईँले बाल तिर्न पुग्दैन, तपाईँलाई खान पुग्दैन। हाम्रो मान्यता यो छ कि भोलि आएर यो जुन महाराज धीराज यदि फेरि सिंहासनमा राज भइबक्स्यो भने तपाईँहरूको घर परिवारले पनि भत्ता पानी पाउने व्यवस्था हामी मिलाउँछौँ। र जुन यो 20,000 लिएर तलबले तपाईँहरूले यो आन्दोलनकर्ताहरूलाई हान्नुहुन्छ, अब आन्दोलनकर्तालाई होइन, तपाईँहरूले अब यो देशका दुष्ट यो 600 884 डाकालाई ठोक्नुपर्छ।